नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को फाइनल पनि सकिएको छ। The Himalaya of the festival थियो, त्यो पनि अब समापन भएको छ। समग्र रूपमा नेपाली क्रिकेटको जित भएको छ भन्दा फरक नपर्ला। र नेपाल प्रिमियर लिग एनपीएल सकिए लगतै नेपाल प्रिमियर लिगको यति धेरै चर्चा र नेपाल प्रिमियर लिगको ब्रान्ड भ्यालु 10 अर्ब 15 अर्ब भन्दा बढी भएको भन्ने कुरा आइरहेको छ। भ्युवरसिपको बारेमा पनि कुरा भइरहेको छ, पारस खड्काको बारेमा चर्चा भइरहेको छ भने विभिन्न विदेशी मिडियाहरूले पनि नेपाल प्रिमियर लिगको बारेमा चर्चा गरेका छन्। साँच्चीकै नेपाल प्रिमियर लिगको ब्रान्ड भ्यालु 10 अर्ब भन्दा बढी भएको हो त? यो विषयमा चर्चा रहनेछ। पर्दा पछाडिका हिरो पारस खड्काको बारेमा चर्चा रहनेछ, जसले नेपाल प्रिमियर लिगलाई यति सभ्य र भव्य रूपमा सम्पन्न गराउन सफल भए र अहिले नेपालको नै चर्चा भएको छ, नेपाल प्रिमियर लिगको पनि चर्चा भएको छ भने न्युजिल्यान्डका स्टार खेलाडी र विभिन्न विश्व चर्चित लिग खेलेका जिमी निसमले पनि आफ्नो तर्फबाट एउटा स्टेटमेन्ट दिएका छन् नेपाल प्रिमियर लिगलाई लिएर, नेपालको क्राउडलाई लिएर। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। नेपाल प्रिमियर लिगलाई लिएर धेरैजनाले चर्चा पनि गरेका छन्। नेपाल प्रिमियर लिग खेल्न आएका जनकपुर बोल्सलाई च्याम्पियन बनाउन सफल भएका खेलाडी जिमी निसमले पनि नेपाल प्रिमियर लिगको लागि आफ्नो छुट्टै स्टेटमेन्ट दिएका छन्। उनले विभिन्न देशका विभिन्न चर्चित लिगहरू खेलेका छन्। आइपिएलदेखि लिएर पिएसएलदेखि लिएर बिग ब्यास लिगदेखि लिएर सबै लिगहरू उनले खेलेका छन्। विश्वकप खेलेका खेलाडी पनि भइहाले र उनीसँग यस्तो धेरै अनुभवहरू छ। उनले एक इन्टरभ्यूको दौरान भनेका छन् कि नेपालमा जस्तो राम्रो हस्पिटालिटी, नेपालमा जस्तो क्राउड र नेपाल प्रिमियर लिग जस्तो अन्य कुनै लिगहरू मलाई भएन र मैले नेपाल प्रिमियर लिगका बिल्कुलै फरक पाएँ र यो राम्रो पनि हो भनेर उनले भनेका छन् र तारिफ गरेका छन् दर्शक महानुभावहरू। यसैले पनि विदेशी मिडियाहरूले पनि नेपाल प्रिमियर लिगको तारिफ गरिरहेका छन् र यति बेला पहिलो सिजनमा नै यति धेरै चर्चा कमाउनु, यति धेरै ब्रान्ड भ्यालु बढ्नु यो गुड साइन हो नेपाल क्रिकेटको लागि, नेपाल प्रिमियर लिगको लागि। नेपाल क्रिकेट सङ्घ क्यानले जुन कार्य गरेको छ यो एकदमै सराहनीय काम छ र एकदमै सफलतापूर्वक सम्पन्न गराउन पनि सफल भएको छ। होला न कहीँ कतै केही मिस्टेक होला आन्तरिक कुराहरूमा, त्यो आफ्नो ठाउँमा छ, तर धेरै कुराहरू हेर्दाखेरि चाहिँ यो सक्सेसफुल भएको छ। यो कहीँ न कहीँ पारस खड्काको then छ। धेरैजनाले पारस खड्कालाई भगवान भनेर यति बेला भनिरहेका छन्। धेरैजनाले चाहिँ पारस खड्काको तारिफ गरिरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि पारस खड्काको यति धेरै चर्चा भइरहेको छ र विशेष गरेर नेपाल प्रिमियर लिगको ब्रान्ड भ्यालु चाहिँ कति हो त भन्ने विषयमा पनि अहिले चर्चा भएको छ। पहिलो सिजनमा नै ब्रान्ड भ्यालु चाहिँ एकदमै विश्वकै ठुलो ब्रान्ड बन्न सफल भएको छ भनेर पनि यति बेला चर्चा भएको छ। नेपाल प्रिमियर लिग एनपीएल पहिलो सिजनमै विश्वको ध्यान आकर्षित गर्न सफल भएको छ। यो सँगै यसको ब्रान्ड भ्यालु कति भयो त भन्ने कुराहरूमा पनि बहस सुरु हुन थालिसकेको छ। धेरैजनाले 10 अर्ब 15 अर्ब भने पनि अहिलेसम्म एकिन भन्न सकिने अवस्था भनेको 1 अर्ब हाराहारीमा कारोबार भएको अनुमान गरिएको जनाइएको छ। नेपाल प्रिमियर लिग एनपीएललाई प्रायोजक र दर्शकहरूको पनि राम्रै साथ प्राप्त भएको थियो। पहिलो सिजनमै नेपाली खेल क्षेत्रको सबैभन्दा ठूलो नाम बनेको एनपीएलको ब्रान्ड भ्यालु कति त अब यसमा यकिन गरेर भन्न सकिने विषय भने अहिले छैन। नेपाल क्रिकेट सङ्घ क्यानले यसमा खुलाउनेछ। सन् 2008बाट सुरु भएको इन्डियन प्रिमियर लिग आइपिएलको ब्रान्ड भ्यालु 16 वर्षमा 600% बढेर 10 खर्ब भारूभन्दा माथि पुगेको छ भने सन् 2009मा यो केवल 9 अर्ब भारू रहेको थियो। र नेपाल प्रिमियर लिग एनपीएलको चाहिँ आइपिएल जति ठूलो बजार नभए पनि एनपीएलले पाएको चर्चा हेर्दा आगामी दिनमा नेपालको मात्र होइन यो विश्वकै खेल क्षेत्रको ठूलो ब्रान्ड बन्ने अनुमान गर्न सकिन्छ। यहाँनिरबाट एनपीएलको ब्रान्ड भ्यालुको वैज्ञानिक अध्ययन भइसकेको त छैन, तर ब्रान्ड भ्यालुलाई आवश्यक पर्ने वस्तु जस्तै कारोबार, प्रायोजकको सहयोग तथा प्रशंसकहरूको साथ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भएको चर्चालाई हेर्दा एनपीएलको ब्रान्ड भ्यालु 10 अर्ब हाराहारीमा पुगेको पनि जानकारहरूको बुझाइ रहेको छ। दर्शक महानुभावहरू, अहिले नै नेपाल प्रिमियर लिग एनपीएलको यति नै ब्रान्ड भ्यालु रहेको छ भनेर भन्न सकिने अवस्था त छैन, तर सबै कुराहरूलाई हेर्दाखेरि, सबै कुराहरूको साथ सपोर्ट हेर्दाखेरि चाहिँ 10 अर्बभन्दा माथि नै हुन्छ जस्तो लाग्छ। धेरैजनाले यो अनुमान पनि गरेका छन्। दर्शक महानुभावहरू, ब्रायन लारा आउनु, नेपालमा भएको नेपाल प्रिमियर लिग पहिलो सिजनमा नै विभिन्न स्टार खेलाडीहरू आउनुले पनि नेपाल प्रिमियर लिगको हाइप बढेको मात्रै नभएर ब्रान्ड भ्यालु पनि उच्च पंक्तिमा पुग्नु यो खुसीको कुरा हो। दर्शक महानुभावहरू, क्रिकेट समर्थकहरूको लागि यो एउटा चाडपर्व जस्तै भयो, दसैँ जस्तै भयो र सम्पन्न पनि भएको छ र नेपाल क्रिकेट सङ्घ क्यानले सम्पन्न गराउन पनि सफल भएको छ। ब्रायन लाराले पनि नेपालमा क्रिकेटको क्रेज देखेर अचम्मित बनेका थिए। क्रिकेटको क्रेज देखेर नेपाली क्रिकेटलाई आइसिसीले पनि साथ दिनुपर्ने भनेर उनले पनि भनेका थिए भने अहिले पछिल्लो समयमा विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि चर्चा भइरहेको छ। आइपिएललाई टक्कर दिने एउटै मात्र अब एनपिएल बन्न सक्नेछ भनेर पनि चर्चा भइरहेको छ। अहिले नै आइपिएललाई टक्कर दिन्छ भनेर त नभनौँ, धेरै कुराहरू गर्न अझै बाँकी छ, प्रुभ गर्न बाँकी रहेको छ। यो पहिलो सिजनमा नै यतिसम्म भयो भने दोस्रो तेस्रो सिजनमा अवश्य पनि धुम मचाउनेछ एनपिएलले भन्नेमा कुनै दुई मत छैन। र यो पहिलो सिजन नेपाल प्रिमियर लिग भव्य र सभ्य रूपमा सम्पन्न भएको छ र ती विदेशी खेलाडीहरू, विभिन्न स्टार खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्नका लागि आए। कतिपय विदेशी खेलाडीहरू छन् जुन अहिले एनपिएलमा खेलिरहेका छन् पहिलो सिजनमा र ती खेलाडीहरूले चाहिँ अर्को सिजन पनि आउनेछौँ भनेर बाचा पनि गरेका छन्। यो अर्को खुसीको खबर रहेको छ, किनकि तिनीहरूलाई चाहिँ नेपाल नेपालमा खेल्न एकदमै राम्रो लाग्यो, क्राउडहरूको साथ पायो, भरपुर हस्पिटालिटी राम्रो भयो। त्यस कारणले गर्दाखेरि पनि नेपाल प्रिमियर लिगको चर्चा गर्दै, तारिफ गर्दै अर्को सिजन पनि नेपाल प्रिमियर लिग खेल्नको लागि हामी आउनेछौँ भनेर उनीहरूले प्रतिबद्धता पनि गरेका छन्। अब अर्को सिजनमा त कुन कुन खेलाडीहरू आउनेछन् त्यो त हेर्न बाँकी नै छ। अर्को सिजनमा अझै राम्रा स्टार खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्नको लागि आउनेछन्, त्यसमा भने कुनै दुई मत छैन। तर यी अहिले खेलेका खेलाडीहरू, उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू जस्तै जिमी निसम भए, मार्टिन गप्टिल भए, शिखर धवनले पनि नेपाल प्रिमियर लिगको अर्को सिजनमा पनि आउने प्रतिबद्धता भने गरेका छन्। दर्शकवृन्द, यो खुसीको खबर रहेको छ। यो सबै कुराहरू गर्नको लागि, सफल बनाउनको लागि एक हिरो छन् पर्दा पछाडिका पारस खड्का। नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरीको रूपमा अहिले उनी छन् र नेपाल क्रिकेट संघमा आइसकेपछि नेपाली क्रिकेट दिन प्रतिदिन परिवर्तनहरू भइरहेका छन्, केही सफल कार्यहरू भइरहेका छन्। युवा खेलाडीहरूले आफ्नो क्रिकेटमा भविष्य देख्न थालेका छन्, आफ्नो करियर क्रिकेटमै बिताउने सोच बनाएका छन्। यो मोटिभेसन पारस खड्काबाट हामी लिन सक्छौँ र पारस खड्काले धेरै कुराहरू चेन्जेस गरे। नेपाल क्रिकेट संघ क्यानमा आइसकेपछि यति ठुलो प्रतियोगिता नेपालको इतिहासमा नै हेर्ने हो भने खेलकुद क्षेत्रको सबैभन्दा ठुलो प्रतियोगिता हो र यो ठुलो प्रतियोगिता गराउन सफल भएको छ नेपाल क्रिकेट संघ क्यान। त्यसमा पारस खड्काको कहीँ न कहीँ हात छ। यसमा चाहिँ पारस खड्कालाई धेरैजनाले पहिला ट्रोल पनि गरे। पारस खड्काको विषयलाई लिएर यो नेपाल प्रिमियर लिग हुन्छ भन्ने बेलामा पनि कतिजनाले खुट्टा तान्ने प्रयास गरे, तर पनि कतै डगमगाएनन् उनी र उनी अगाडि बढिरहे। पारस खड्कासँगै नेपाल क्रिकेट संघ क्यान अगाडि बढिरह्यो र समग्र रूपमा नेपाल प्रिमियर लिग एनपिएल गराउन सक्यो र अहिले सफल पनि भयो र सबै युवा खेलाडीहरूले चाहिँ अब क्रिकेटमा भविष्य छ है भन्ने कुराहरू चाहिँ प्रमाणित गरिदिएका छन्। पारस खड्काले आफूले कसरी सङ्घर्ष गरे, आफूले दुईवटा अन्डा र चनामा चाहिँ क्रिकेट खेले होइन, नेपाल क्रिकेट टिमको कप्तान बने, विश्वकपसम्म पुर्याए, त्यो इतिहास त छँदैछ, त्यो हामीले कदापि कहिले पनि बिर्सन सक्दैनौँ। फेरि त्यो ठाउँबाट सन्यास लिएर फेरि क्रिकेटमा नै आए र अर्को कप्तानी इनिङ उनको सुरु भएको छ र सुरु भएसँगै सफलता पनि उनले प्राप्त गरिसकेका छन्। त्यसकारणले गर्दा thank you Paras Khadka भनेर चाहिँ हामीले भन्न बिर्सिनु हुँदैन। पारस खड्काको then छ, नेपाली क्रिकेटका भविष्यहरूसँग जोडिएका पारस खड्का नै हुन्। नेपाल क्रिकेट संघ क्यान हो। नेपाल क्रिकेट संघ क्यानले जसरी अहिले यो कार्य गरेको छ, कदापि अखिल नेपाल फुटबल संघ एन्फा जस्तो नहोस् र सबैजनाको यही प्रार्थना छ कि नेपाल क्रिकेट संघ क्यान यसरी नै अगाडि बढ्दै जाओस्, समर्थकहरूको भरपुर साथ रहनेछ दर्शक महानुभावहरू भन्ने चाहना चाहिँ धेरैजना समर्थकहरूको रहेको छ। अब त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यान र पारस खड्काले यति मात्रै गरेर छुट छैन, अब क्रिकेटमा धेरै लगानीहरू गर्न बाँकी रहेको छ। युवा खेलाडीहरूलाई कसरी तयार गर्ने होइन, ग्रास रुट क्रिकेटमा कसरी काम गर्ने भन्ने कुराहरू छ। एक दिवसीय तीन दिवसीय खेलहरू नेपालमा कसरी गराउने र ओडिआई फर्मेटका खेलहरू कसरी खेलाउने र ओडिआई कसरी बचाउने भन्ने कुरामा मुख्य निर्भर रहनेछ र यी कार्यहरूमा चाहिँ छिट्टै नै पारस खड्का अब लागि पर्नेछन् र नेपाली खेलाडीहरूले पनि त्यही अनुसार खेल्नेछन्। अब नेपाली क्रिकेट क्षेत्रमा भविष्य देखेकाहरूको लागि सपना साकार पार्नको लागि पारस खड्का र नेपाल क्रिकेट संघ क्यानलाई सधैँभरि सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँलाई के भन्नु छ पारस खड्का नेपाल क्रिकेट संघ क्यानको बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। खास गरी नेपाल प्रिमियर लिग एनपिएलको यति धेरै चर्चा हुनु कुन विषय रहेको थियो यो बारेमा पनि लेखिदिनु होला र नेपाल प्रिमियर लिग एनपिएलको ब्रान्ड भ्यालुको बारेमा पनि तपाईँलाई केही थाहा छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। Thank you Paras Khadka भनेर पनि लेख्न नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।